नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल टप इन्टरटेनमेन्ट नेपालमा। आजको विषय अलि चासो लाग्दछ किनकि आज विषय छ अपमान र लज्जाको।
This is all fraud.
अन्तर्राष्ट्रिय सम्बन्ध सामान्यतः कूटनीति र आपसी सम्मानमा आधारित हुन्छ, तर कहिलेकाहीँ कुरा अलि आउट अफ ह्यान्ड जान्छ। आज त्यस्तै 10 घटनाबारे कुरा गरौँ जहाँ विदेशी नेताहरूले नेपाललाई लज्जित पार्ने काम गरे। आउनुहोस् जाउँ काउन्टडाउनतर्फ। सन् 1967 को भारत चीन युद्धमा भारतले नराम्ररी पराजय बिहोर्यो। चीनको सीमामा नजर राख्न भनेर भारतीय सेनाले नेपालको केही भूभाग अवैध रूपमा कब्जा पनि गर्यो। राम्रोसँग रिक्वेस्ट गर्दा पनि नमानेपछि प्रधानमन्त्री कीर्तिनिधि विष्टले 1969मा भारतका चेकपोस्टहरू हटाउन लगाए। इन्दिरा गान्धीले मान्न त मानिन्, तर नेपालको भूमि कसरी प्रयोग गर्ने भन्ने भारतको निर्णयमा थियो। त्यो बेला नेपालीहरू सार्वभौमिकता भनेकै भारतलाई सोध्ने कुरा हो भन्दै सरकारलाई घचघचाउन थाले। तर भारतले लिपुलेख र लिम्पियाधुरा जस्ता नेपाली भूभाग ओगटेनन् मात्र, अहिले आफ्नो भूमि भएको दाबीसम्म गरिरहेको छ र आफ्नो आर्मी बेस खडा गरेको छ र थुप्रै भूभागमा नेपालको कुनै अधिकार छैन। यो घटना हाम्रो लिस्टको नम्बर 10 मा। सबैलाई थाहा हुनु जरुरी छ, सन् 2015मा भारतले हामीलाई नाकाबन्दी गरेको पहिलो पटक भन्ने थिएन। 1989मा भारतीय प्रधानमन्त्री राजीव गान्धीले नेपालको राजनीतिमा दबाब दिन भनेर नाकाबन्दी लगाए। त्यसबेला राजा वीरेन्द्रले नेपालले कहिले विदेशी दबाब स्वीकार्ने छैन भने, तर पेट्रोल, ग्यास, औषधि सबै कुराको हाहाकार भयो। ठुला अन्तर्राष्ट्रिय शक्तिहरूले यसबारे कुरा गरेनन् र फेरि भारतले हामीलाई अपमानित गर्न सक्षम भयो। राम्रो कुरा चाहिँ नेपाली जनता भने बाल हो भन्दै साइकल किन्न थाले, तर नराम्रो कुराहरू चाहिँ धेरै नै भयो। भारतले नेपाललाई पटक पटक हेपि नै रहेको छ र आउने दिनमा यस्ता घटनाहरू नघटोस् भन्ने हाम्रो इच्छा हो। यो घटना हाम्रो लिस्टको 9 स्थानमा। राजा ज्ञानेन्द्रले 2005मा प्रत्यक्ष शासन लिएपछि अमेरिका, बेलायत, भारत लगायत देशहरूले सहायता रोके। अब के गर्ने भन्दै नेपाली जनताहरू अलमलमा पनि परे। राजाले भने मैले जे गरिरहेको छु ठिक गरिरहेको छु भन्दै आफ्नो शासन मजबुत पार्नमा लागे। अन्तर्राष्ट्रिय समुदाय भने हाम्रो पैसा चाहिन्छ होइन भने लोकतन्त्र देऊ भन्दै राजा हटाउनुदेखि संविधान ल्याउनुमा सम्म आफ्नो स्वार्थको लागि समर्थन गरे। तर अहिले आएर आधा देशले राजालाई सत्तामा फर्काउन माग गरिरहेको छ। यो घटना हाम्रो लिस्टको 8 नम्बरमा। नेपालले नयाँ संविधान जारी गरेपछि भारतले असन्तुष्टि जनाउँदै अनौपचारिक नाकाबन्दी लगायो, तर भारत भने यो घटनालाई मधेस विरोधसँग जोडिरहेको थियो। पेट्रोल, ग्यास, औषधि केही पनि आएन। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रलाई सम्बोधन गर्दै यो मानवीय सङ्कट हो मात्र भने। नेपालीहरूले भने अब चीनले हामीलाई सहयोग गर्छ, चीनबाट ग्यास ल्याउने भन्दै खुसी पनि हुन थाले र धेरैजनाले इन्डिया ब्याकआउट भन्ने नारा लगाउन पनि थाले। भारतले आफ्नो कार्यको कुनै सजाय पनि पाएन, न त कुनै विदेशी शक्तिले यसको विरुद्धमा केही नै बोले। योभन्दा अपमानजनक के नै हुन सक्छ र? यो घटना 7औं नम्बरमा। सन् 2020मा समाचार आयो कि चीनले हुम्लामा करिब 150 हेक्टर नेपाली भूमि कब्जा गरिरहेको छ भनेर। सरकार हो कि होइन भन्नेमा अलमलमा पर्यो र चीनलाई केही प्रतिक्रिया दिन पनि डरायो। तर जनता चाहिँ नयाँ नक्सा बनाएरै भए पनि भूमि फिर्ता ल्याउँछु भन्दै सडकमा ओर्लिए। न त्यसपछि कुनै डिप्लोमेटिक मिटिङ भयो र खोजी नै। चाइनाले मिच्यो पनि होला, तर हाम्रो नेतृत्व पंक्ति अपमान सह्यो र हाँसिरह्यो। यो घटना छैटौँ नम्बरमा। 2024मा प्रधानमन्त्री केपी शर्मा ओली चीन गएर belt and road initiative BRI अन्तर्गत ठूला लगानीका कुराहरू गरे। सी जिनपिङले ठुल्ठुला आश्वासनहरू दिए, तर कार्यान्वयन भने सात समुद्र पारी पुग्यो। चाइना भने पोखरा एयरपोर्ट BRI अन्तर्गत बनेको हो भनेर भनिरहेको छ र हामी भने अलमलमा छौँ। चीनले हामीसँग खेल्न जसरी ट्रिट गरिरहेको थियो वा अन्य शक्तिहरू खेलमा आएर कुरा बिग्रेको भन्ने कुरा अहिलेसम्म स्पष्ट भएको छैन। तर हाम्रो स्पष्ट विदेश नीति नहुँदा हामी BRI मा भुलाइयौँ र भुलिरहेका छौँ। यो घटना 5औं नम्बरमा। अमेरिकी सहायता परियोजना MCC नेपालले 2017मा साइन गर्यो, तर नेपाली जनताले यो सहायता हो कि कब्जा भन्ने प्रश्न पनि गर्न थाले। प्रचण्डजीले भन्नुभयो सङ्घीय संसदमा छलफल गर्नुपर्छ, तर देशभर यसको विरोध पनि भइरह्यो। 50 करोड अमेरिकी डलर मिलेनियम च्यालेन्ज कर्पोरेसन अनुदानमा नेपाली राजनीतिक नेतृत्वले आफ्नो प्रतिबद्धता पूरा नगरे नेपालसँगको सम्बन्ध रिभिजिट गर्न बाध्य हुन्छु भनेर विदेश मन्त्रालयका डोनाल्ड लुले त नेपाललाई थर्काएर नै गए। अहिले आएर ट्रम्पको आगमनसँगै अमेरिकाले दिएको सहायता आफैमा समस्या बन्ला भनेर कसले सोचेको थियो र? यो घटना चौथो स्थानमा।
सन् 2007मा भारतको र प्रमुख अशोक चतुर्वेदीले नेपालको राजनीतिको भित्री खेल खेल्न खोजेको खबर आयो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालामाथि भारतीय कम्पनीहरूलाई फाइदा हुने निर्णय गर्न दबाब आएको कुराहरू बाहिरियो। सार्वभौमिक राष्ट्र भनेकै के हो त भन्ने प्रश्न पनि उठ्यो। रले देशको हित भारतसँग मिल्दोजुल्दो छ भनी सुनिश्चित गर्दै नेपालको राजनीतिक निर्णयलाई प्रभाव पार्ने कार्यमा संलग्न भए पनि नेपालले भने केही गरेको देखिएन। यो अपमान हाम्रो लिस्टको तेस्रो स्थानमा। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङले लिपुलेख पास प्रयोग गरेर व्यापार गर्ने सम्झौता गरे र नेपाललाई सोध्नै भुलेछन्। प्रधानमन्त्री सुशील कोइराला अनि हामीलाई चाहिँ खै राखेको त भन्दै भारत र चीनसँग आपत्ति जनाइरहनु नै भयो। भारत र चीनले भर्खरै आफ्नो सम्बन्धहरू सामान्य बनाएका छन् र यो परियोजना फेरि खोल्ने योजनामा छन्। तर नेपालले बसेर हेर्नुभन्दा केही पनि गर्न सकेको छैन र ठुलो ठुलो आफ्नो जग्गा मिचेको सबैले हेर्ने भन्दा केही पनि गर्न सकेका छैनन्। यो घटना दोस्रो स्थानमा। र नम्बर 1मा भर्खर रोकिएको अमेरिकी सहायता। 2025मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 90 दिनका लागि सम्पूर्ण विदेशी सहायताहरू रोके, जसले गर्दा नेपालका ठूला अमेरिकी परियोजनाहरू युएसएआईडी, एमसीसी र अन्यहरू हल्ट भए। युएसएआईडीको वैदेशिक सहायता हाम्रो राष्ट्रिय बजेटको प्राथमिक स्रोतमध्ये एक थियो। त्यसैले सहायतामा अचानक रोक लगाउँदा नेपालमा ठूलो प्रभाव परेको छ। अझ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको सहयोगलाई फ्रडको संज्ञा नै दिएपछि नेपालमा हलचल नै मचिएको छ। यो नेपालका लागि अन्तर्राष्ट्रिय मञ्चमा बेइज्जती नै हो। हाम्रा अर्थमन्त्री विष्णुप्रसाद पौडेल अब के गर्ने भन्दै टाउको समात्न बाध्य भएका छन्। विदेशी निर्णयले यति छिटै असर पार्छ भन्ने प्रमाण यही थियो। तर यहाँ पनि हामी अपमानित भयौँ र आगामी दिनमा के गर्ने भन्ने सरकारसँग कुनै स्पष्ट नीति छैन। यस्ता कैयौँ घटनाले नेपाललाई कहिलेकाहीँ ग्लोबल स्टेजमा अपमानित गरिरहेको छ र यी घटनाहरूले नेपाललाई अझै कमजोर पनि बनाएको छ। विदेशी शक्तिबाट अपमानित नहुनु नेपाल आफैमा बलियो हुनुपर्छ, तर जबसम्म हामी एकजुट भएर भित्रबाट बढ्दैनौँ तबसम्म त्यो सम्भव भने छैन। मित्र राष्ट्रसँग सम्बन्ध राम्रो राख्नुपर्छ, तर आत्मसम्मान कहिले बिर्सिनु हुँदैन। तपाईँलाई कुन घटना सबैभन्दा धेरै चित्त दुख्ने लाग्यो कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।